नमस्कार, म कलाकार आँचल शर्मा र तपाईँहरू हेर्दै हुनुहुन्छ media NP.
You're watching Media NP.
Media NP.
Media NP.
Media NP.
Media NP.
Media NP.
यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला प्लिज।
को डिफ्रेन्ट क्यारेक्टर छ। अब इकु त भएर आएको छैन, एकैको डिफ्रेन्ट क्यारेक्टर छ। यस्तो क्यारेक्टरलाई पनि अब स्वीकार्नुपर्छ, फेरि टाइप हुन्छ नि त कलाकार, त्यस कारणले गर्दा यस्तो खालको पनि स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई, होइन?
एकदम राम्रो छ होइन, जति हेरेँ म चाहिँ अलिकति ढिला आइपुगेँ, तर जहाँदेखि मैले हेरेँ त्यहाँदेखि चाहिँ एकदम राम्रो थियो।
पुरैदेखि हेर्ने कि म फेरि?
ल पुरैदेखि हेर्ने चाहिँ उहाँ हुनुहुन्छ। सुरुमा के थियो मलाई समेत भन्नुपर्ने भयो।
होइन, फिल्मको हाफ टाइमसम्म एउटा कथा बगिरहेछ। हाफ टाइमपछि के छ, हामी दिदी हामीले सल्लाह पनि गरेका थियौँ, हाफ टाइम पछि चाहिँ यो फिल्मको होल बुझिन्छ। अब हाफ टाइमसम्म आउँदाखेरि एक प्रकारको रमाइलो छ र अब हामीले यसलाई भयङ्कर राम्रो अथवा नराम्रो भन्ने अधिकार किन छैन भने हामी मेकर पनि होइनौँ। त्यस कारणले यो दर्शकलाई मनपर्ने फिल्म हो र एउटा इकुको जुन प्रकारको क्रेज हाम्रो सुलेमान भाइको र हाम्रो बेमान दाई एउटा अनुभवी एउटा सिनियर कलाकार अत्यन्त राम्रो एक्टर भएको नाताले यो फिल्मलाई दर्शकले असाध्यै मन पराउनुहुन्छ र मन पराइरहनु भएको छ भन्ने मलाई लाग्छ। र हामी चाहिँ एकदम मन पराएको छ, हामीलाई त राम्रो लाग्यो, हेरिरहेका छौँ।
इन्टरभल भएको हुनाले चाहिँ अलिकति पुरै भन्न सकेन।
अलिकति हामीले किन इन्टरभल जहाँ भयो त्यहाँबाट हामीले हेर्न पाएका छैनौँ र पुरै हेरिसक्दाखेरि फेरि तपाईँहरू नआउने भएर अहिले गाह्रो पर्यो।
हाफ टाइममा चाहिँ त्यो सुलेमान शङ्कर इक्कुले चाहिँ टक्क हेरेको छ कि अब केही हुन्छ त्यहाँ, अब केही हुन्छ त्यहाँ गएर हेर्नुपर्छ।
अब केही हुन्छ भन्ने चाहिँ हामी चाहिँ उत्सुकमा छौँ। बधाई सबै टिमलाई बधाई दिन चाहन्छौँ, विशेष गरी हाम्रो डाइरेक्टर मेरो आदरणीय मित्र रवि दाई, अब सुले भाइमान भाइलाई पनि बधाई छ।
शुभकामना छ हाम्रो धेरै धेरै। नेपाली चलचित्रहरू चल्नु पर्दछ भन्ने हामी मान्यता राख्छौँ।
अब इकु भएर यो फिल्म इन्डस्ट्रीमा छिरेको हो, उसको एउटा छवि, एउटा वन मान्छे, इकु बनाउने मान्छे उहीँ हो, उहाँ पनि ठुलो इकु हो
Thank you दाइ।
र यहाँ हो। र अब त्यो भएको हुनाले भाइको जुन प्रकारको एउटा जनमानसमा क्यारेक्टरको एउटा जुन दिमागमा छ, त्यसपछि हटेर अब उसले आम मान्छेको रोल गरेको छ, किनभने ऊ त आम मान्छेको रोल गर्ने मान्छे हो।
होइन, अब चलचित्र क्षेत्रलाई निरन्तरता दिइरहेछ इकुले, त्यो नै सबभन्दा खुसीको कुरा हो हाम्रो लागि चाहिँ।
त्यही नै खुसीको कुरा हो होइन। एकदम राम्रो छ, जुङ्गा यस्तो गरेर छ, एकदम राम्रो छ, यस्तो गरेर छ कि त्यहाँभित्र।
किनभने
केटीलाई नि एकचोटि जुङ्गा मुसार लाउनु पर्थ्यो। Thank you. अब हेर्नु जाउँ त।
हस्, धन्यवाद।
त केटी नारीको कुरा नउठाउँ है यहाँ।
Thank you, all the best फिर्के टिम।
हस् हस् हस्, अल the best.
र म त्यति फिल्म हेर्न पाउने मान्छे होइन। आज मैले जुन मौका लिएँ सुरुदेखि अन्तिमसम्म मैले राम्रोसँग हेरेँ, मलाई खुसी लाग्यो। यो सिनेमाको सफलताको म पूर्ण कामना गर्दछु। म अहिले विराटनगर जाँदैछु, 4 बजेको फ्लाइट छ, 3 बजिसकेको छ। यो फिल्म चाहिँ हाम्रो अब फुर्किएको हिरै भन्नु पर्यो। अब उहाँले चाहिँ निम्ता गर्नुभएको थियो, अनि उता जाने बेलामा एकछिन पसेर जान्छु भनेको थिएँ, नभन्दै झन्डै झन्डै 1 घन्टा हेर्न पाएँ मैले।
मान्यज्यू, जस्तै चलचित्र विकास बोर्डको अध्यक्ष नियुक्तिको विषयमा अलिकति विवादहरू आएको छ, के भन्नुहुन्छ यो विषयमा?
अब व्यावसायिक मान्छेहरू, त्यो क्षेत्रमा काम गरेका मान्छेहरू, त्यो विषयका विज्ञहरूलाई राख्दाखेरि अब यो विवाद हुन्छ भने यहाँ त अहिले सम्बन्धित विषयमा ज्ञानै नभएका मान्छेहरूलाई फुत्त झिकेर राजनीतिक नियुक्ति दिने चलन धेरै ठाउँमा छ। मैले बुझेसम्म जो नियुक्ति हुनुभएको छ धेरै राम्रा मान्छेहरू हुनुहुन्थ्यो यो पटक प्रतिस्पर्धा गर्नेहरू, त्यो मध्येमा एउटा राम्रो मान्छे फेला परेको छ धेरै मध्येका। त्यसमा अब अहिले चाहिँ समावेशिताको जमानामा अब सायद यो चलचित्र विकास बोर्डमा पहिलो महिला हो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि अझ बढी खुसी हुनुपर्छ। एउटा उहाँ योग्य मान्छे नै हो, अरू पनि योग्य हुनुहुन्थ्यो, योग्य मध्येको उहाँ पनि योग्य हो। त्यसमाथि पनि मैले अघि नै भने नि महिला पर्नु भएको छ सबभन्दा पहिलो पटक, यसमा त खुसी नै व्यक्त गर्नुपर्ने हो।
तर 6-7 महिनासम्म नियुक्त गर्न नसकेको अवस्थामा अब सबै देशवासीहरूले चाहिँ अल्पमतमा पारिसकेपछि चाहिँ सरकार छोड्ने बेलामा नियुक्ति गर्यो भनेर तपाईँ प्रत्यक्ष कटाक्ष गरिरहेछन्।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। सरकार छोड्ने भने के? यो देशमा संविधान बनेको छ, हामीले संविधान बनाएका छौँ। मैले पत्रकार सम्मेलन गरेर पनि यो कुरा भनेको छु कि संविधानका चाहिँ आफ्ना प्रक्रियाहरू छन्। अझै 1.5-2 महिना लाग्ने होला सरकारले यो चाहिँ राष्ट्रिय सभाको चुनाव सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रक्रिया। निर्वाचित सरकार, बहुमतको सरकार, अब राजीनामा प्रधानमन्त्रीज्यूले गर्नुभएको अवस्था छैन, यसले अन्तिम अवस्थामा होइन।
तपाईँलाई मैले पत्रकार सम्मेलनमा त्यो बेला भनेको पनि थिएँ, अझै अहिले पनि भन्छु, जुन बेलासम्म सम्माननीय प्रधानमन्त्रीले राजीनामा दिने अवस्था सिर्जना हुँदैन त्यो बेलासम्म नियुक्तिको प्रक्रिया चलि नै रहन्छ। त्यसमाथि पनि यो प्रक्रिया चाहिँ 4-5 महिना हुन सकेन। तपाईँले जुन भन्नुभयो, हामीलाई निर्वाचनको आचार संहिताले चाहिँ हामीलाई अप्ठ्यारो पारेको थियो र यो प्रक्रिया अगाडि बढिरहेको थियो, आचार संहिताले रोकेको थियो। निर्वाचन सम्पन्न हुने बित्तिकै यो नियुक्ति प्रक्रिया अगाडि बढायो।
तर सरकारले चाहिँ कर्मचारी नियुक्ति गर्दा 2 वर्षको लागि मात्रै भनेर कर्मचारी नियुक्त गर्न मिल्दैन भन्ने कुरा छ होइन? 2 वर्षको लागि मात्रै सरकारले चाहिँ
तपाईँले एउटा महत्त्वपूर्ण कुरा अर्को पनि गर्नुभयो कि चाहे चलचित्र विकास बोर्ड होस्, चाहे यहाँ न्यूनतम पारिश्रमिक कुरा होस्, अरू अरूमा पनि 2 वर्षको चाहिँ अवधि राखिएर छ। मैले मेरो मन्त्रालयको सचिवज्यूसँग कुरा गरेको छु, यो चाहिँ अलि मिल्दैन। हामी यद्यपि कति महिना बस्छौँ, कति वर्ष बस्छौँ, आउँछौँ जान्छौँ, एउटा कुरा हो। एउटा व्यक्तिलाई आफ्नो कार्ययोजना सम्पन्न गरेर कोही त भिजन भएका मान्छेहरू पनि आउलान् नि, उहाँहरूले एउटा प्लानिङ गरेर काम गर्नको लागि कम्तीमा 3 वर्ष दिनुपर्छ भन्ने चाहिँ कतिपय ठाउँमा 4 वर्ष छ, मेरो पनि त्यो मान्यता छ। त्यसैले म सम्भव भएसम्म यो कम्तीमा 3 वर्ष चाहिँ यो अवधि हुनुपर्छ भन्ने पक्षमा छु। अब केही समय भ्यायौँ भने यो समय अवधि बढाउने पक्षमा म चाहिँ छु।
फिर्के पनि फर्क्यौँ होइन, त्यो अब यहाँ हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ, निर्माता पनि हुनुहुन्छ, हाम्रो इकुजी सुलेमानजी, के भन्न चाहनुहुन्छ उहाँलाई कस्तो लाग्यो उहाँको काम एज अ तपाईँले फिल्म पनि हेर्नुपर्छ, कलाकार कस्तो, कलाकारको अभिनय कस्तो लाग्यो?
मैले उहाँको चाहिँ मैले अघि नै भने म धेरै सिनेमा हेर्न पाउने मान्छे त होइन समयको कारणले। अब इको पनि मैले हेरेको छु, म चान्सले त्यो हेरेको कारणले म अहिले प्रोत्साहित भएर यो फिल्म हेर्न आएको।